Welcome to my YouTube channel. आज मेरो बहिनी जापानबाट आउँदैछ। बाबा मम्मीलाई थाहा छैन, त्यही भएर सरप्राइज दिन लाग्यो। हुन चाहिँ म पनि जानुपर्थ्यो। मितालाई चाहिँ बहिनीलाई चाहिँ उताबाट काठमाडौँबाट आउँदै हुनुहुन्छ। अब बाबा मम्मीलाई सरप्राइज दिन चाहिँ म जाँदैछु। अब उहाँहरू आउने बेलासम्म यहाँ मेलो मिसो रेडी गर्नलाई जाँदैछु। आऊ जाम है टिटिट, यी टिटिट जाम है, आऊ। म गएँ, म गएँ, म गएँ, म गएँ, म गएँ, म गएँ। ल आऊ, यी आऊ जाम, तल जाम, आऊ। म ऊ कोकोलाई हेर्न जाम, ल आऊ कोको जाम, ऊ तल कोको, आऊ आऊ कोको जाम। अँ कोको कोको कोको। ऊ जापानदेखि बहिनी आएकी छिन्, ऊ त्यहाँ आइपुगेकी छिन् बाबाआमालाई सरप्राइज दिनलाई। ऊ त्यहाँबाट आउँदैछिन्। बाबाआमालाई थाहा छैन, बाबाआमालाई थाहा छैन। सरप्राइज, एकदम एक्साइटेड छु म पनि तिमीलाई हेर्नलाई। मेरो बहिनी मुटुको टिकुरी आइछिन् बाबाआमालाई सरप्राइज दिन। मुटुको टिकुरी आइन्, आइन्, फाइनली आइन्। लाउनु भयो कपडा बाले।
अरे के यो? के यस्तो? अरे
सरप्राइज, सरप्राइज, सरप्राइज।
हिजोदेखि अस्तिदेखि
ओहो शिवांश आयो, ड्याडी आयो।
यस्तो दिन कोही आउँछ र?
ए शिवांशु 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 शिवांशु।
कस्तो हजुरलाई काम गर्नु
दिदी हेर न, छानी हेर न।
केटी तर्सेछ अरे नि कि त सही ढल्को लाग्यो।
अँ, कस्तो लाग्छ बुवालाई? सपना जस्तो लाग्यो नि। हो?
त्यो अनुहार जापानबाट सरप्राइज दिएर पुरै भुइँमा बसेर भात खाँदाखेरि, नेपाली खाना, आमाको हातको खाना खाँदाखेरि
छोड्दैन अहिले योबाट नभन। पानीमा हालेर।
ए कति हो कति मिठो यहाँ।
रमाइलो लाग्छ।
पारेको त। भ्लगमा बोल्नु पारेको अँ गरेर बोल्छ, कनी कनी मेरो कस्तो खराब बोल्छ।
आमाको हातको मिठो खाना रमाइलो छ आज जापानको सरप्राइज।
गाउनु
जापानी जस्तै छिन् यिनी पनि, मान्छे पनि जापानी जस्तै भएर आइछ नि। हेर्नुहोस् गाइज।
हो भन न।
हो।
ओके खाना खोजे।
कहिले खानुहुन्थेन?
अब मैले पनि खान्छु, मम्मीले पनि खानुहुन्छ। त्यसपछि हामी रमाइलो गर्छौँ, बस्छौँ, हाँस्छौँ, खेल्छौँ।
मिठो छ।
मिठो रहेछ।
उल्टी नै आउनु जस्तो भयो साँच्चै।
बिचरा। अरू भन्दा नि बिमारीको हेर्नु न, बिमारीको हेर्नु न।
नै खाने बेला केही भएन, लास्टमा आयो।
यसो भयो, थुक्न नआउने खाइहाल्यो, तर साह्रै भयो।
एउटा मात्र चबाउन ठिक।
हो
काँचोमा त्यहाँ
उल्टी आउनु जस्तो भयो क्या अरूभन्दा नि। म चक्लेट खाएँ।
तर यो त गनायो साँच्चै। अहिले पनि अरू केही
हो र।
खाने बेला केही भएन, एकछिनपछि भित्रैबाट भस्सै आइगयो। बुढा सुन्थ्यो र एउटा चक्लेट।
कसले खान्छ त अब त्यो?
उसले खान्छ, गीताले खान्छ।
कसले खान्छ त अब? खान्न मैले,
म त खान्न, मैले यसले भने मात्रै हो।
यो त कहिले र मैले सिनो पारेको।
तैँले खाँदिनँ।
त्यही बिमारीले खान्छु जम्मैले एउटै बिमारी।
सुरुमा त्यसले खाइन्छ अनि ऊ भएको त।
हजुर।
यो त कहिले कहिले सिनो भन्दा नि अझ
चिप्लै चिप्लो।
ए
नै पहिला खाने बेला केही भएन, लास्टमा भित्रबाट उल्टी आउनु जस्तो भइगयो, भस्सै आइगयो।
कि त बिना जुला त यतो बिना जुला खान्छ कि।
यो त माछा खुट्टै रहेछ।
सुशील बिनाजुलाई
ए तेरिका मुखै बिगारिदियो लास्टमा।
कति मिठो भयो त्यो
गन्नाएछ कि सम्झिनी।
सिकाइदिएँ मैले सिकाइदिएँ।
नानी।
यो त करेन्टमा जाने होइन सर।
अक्टोबर त अक्टोबर, यो त अक्टोबर।
अन्त यो पनि यो अलि यो खाइदिनु त्यो चाहिँ गनायो।
उल्टी आउला आउला जस्तो म बनाएको बेला त यत्रो खाएको पनि आउँछ।
सुरु नसुँगेर यो,
सबै
हँ?
नसुँगेर यो सुङ भन्दा भन्दै नसुँगेर मुखमा
भनेको त त्यही भएर।
ढोका खोल्नु भाइ, अब जान्छ।
तिमीले कति खाइछैनौ? एउटा चानाले त खाने अरे।
प्रोडक्ट हाम्रो मम्मीले लगाएको लसुन हेर्ने कस्तो छ,
मैले त सम्झेँ त्यही तिमीलाई नदिएर अहिले त्यहाँ केही चिज हुने भए मैले धान पनि आएको लगाउँ भनेको थिएँ।
यति टाढा छ।
त्यति एउटा गरालाई कति दुःख गर्ने भन्नु मैले त्यही भन्छु।
कति ठुलो छ बोट हेर्नु त, कत्रो लसुन फल्लायो।
आउन पर्छ फेरि।
खेत लाउन सक्नुहुन्छ, यस्तो गर्न सक्नुहुन्छ, धान रोपेर भएको
कहाँ छस् त लसुन खान आयोस्?
होइन।
मिठो भयो भने किनेको त।
अनि कति महँगो छ अहिले हेर्नु चामल, के गर्ने अब?
छ त नि के, म त दङ परेको छु। म त अझ चार कट्ठा जति पाइयो भने, यहाँ वरिपरि पाइयो भने एक साल लगाउने, अर्को साल नलगाउने। एक साल लगाएपछि हामीलाई एक वर्षमा
हामीलाई त जति खाइ हुन्छ कि,
शिवान्श,
जति खाइ हुन्छ।
शिवान्शु
हेलो, कसलाई हो, कसलाई हो, के भन्छु ल?
यसलाई खुसी भएको काठमाडौँबाट होला। बुढा त्यो ल्याएर हालिदिनु पऱ्यो नि त तपाईँले,
फोन गर्न भ्यायो कि नै कुन्नि गीताले।
अनि
सबै ल्याएर हालिदिनु न। यो पार्टीले पुगेन। त्यस्तै गरेर बनाउनु लगाउनु।
ल हेर्नुहोस् गाइस, हाम्रो मम्मीको लसुन बारी, यो प्रोडक्ट अर्ग्यानिक लसुन लाउनु भएको यहीँ।
यस्तै यस्तै गुचिल्टा पारेपछि ठुला गाना लाग्छन्।
हजुरहरूलाई पनि यस्तै लसुनको
मैले पनि टिकटकबाट सिकेको हो, यस्तै बनाउन ठुला गाना लाग्छन् भनेर।
बाँध्दै हुनुहुन्छ। यस्तो गरेपछि तलतिरको गाना ठुलो हुन्छ अरे।
यस्तै गर्नु होला गाइस। मैले पनि टिकटकबाट सिकेको हो गाइस। मैले लगाएको लसुन यस्तै बनाउन मन छ भने ल जम्मैले यस्तै उठेर माथि हेर न माथि
आफू जस्तै बनाउनु भयो मम्मीले।
अलिक मस्तै भएनन् के,
सुक्ने हुने के हो,
हेर न
अलि तल गराउनु
यस्तो यस्तो गरेर हुन्छ, भाँचिन्छ डर लाग्छ कि।
भाँची के हुन्छ र,
यो सबै एकैछिन सुक्यो भने के गर्नुहुन्छ त?
सुक्दैन। पोहोर माथि बनाएको थिएँ त मैले।
हो,
गाना लाग्छ क्या ठ्याक्कै यही टाइम हो बनाउने यसलाई।
ल ल, तँ पनि यहाँ बस।
तिमीले पनि बनाऊ शिवान्शु।
शिवांशुले बनाऊ त, ल शिवांशुले बनाऊ।
चोटिन्छ भाइ, फेरि पलाउँछ होइन, उस्किन्छ नि।
त्यो कसले बनाएर भ्याउने यो झ्याउ गाइजहरूलाई? ल
गाइजहरूलाई सिकाइदिनु पर्यो त अनि कसरी बनाउनु।
गाइजहरूलाई सिकाइदिनु पऱ्यो नि अब के गर्ने। पोहोर माथि सबै बनाएको थिएँ मैले, गाना त ठुलै लागेको थियो कि।
कसरी अरे, म त जाती पारी
अझ योभन्दा पनि खतरा लसुन त यता छ के,
राख्दै पारे नि हुन्छ।
योभन्दा पनि खतरा लसुन यता छ के।
त्यही त हेर्न, बाख्राको ऊ हालेको क्या मैले।
जुत्तो त्यही भएर हो।
बाख्राको घसेटा हुन्छ नि सम्झे नि,
हेर्नुहोस् गाइस कति राम्रो छ।
बाख्राको घसेटा हालेको त यहाँ त जाति
धन्नै सिमेन्टमा खसिन्छ।
के
के रहेछ भने
धन्नै फुटेन।
त्यो इयरफोन पनि यसले सबै खतम बनाउँथ्यो। अब अस्तिको पानीले झन् राम्रो गरायो।
मैले बनाएको त फुकिसक्यो त्यो।
के गरिछौ तिमीले? लसुनको बुटा बनाइछौ?
एउटा चाहिँ यो रहन्छ।
डल्ली बनाइछौ?
ए हेर्न बोलाएको, गीतालाई बोलाएको उहाँ।
यस्तो खुसी भएर ल टाटा अरे आमै नभनेर टाटा अरे।
गीतालाई बोलाएको।
नमस्ते गरिदेऊ, नमस्ते।
म त गएँ कि अब खाना बनाउन माथि।
कलकत्ता ओढौली दोपट्टा।
खाना बनाउन गएँ, म त ढिलो हुन्छ।
त यहाँ कसो कसो सानो मम्मी त बस्नुभएको र एउटा चकटीले दियो कि
भोलिसम्म गरायो भने भ्याउँछु मैले।
के को नभनी।
ठुल्ठुलो बुटो छ, सजिलो हुन्छ कि।
नखनेर ल।
तर यो खुला हुने रहेछ राम्रै।
मैले विचार गर्न सम्झेँ नि।
पोहोर
ल यहाँ छिटो के।
मैले बनाएको त पुस्किन्छ त्यो अब अलिक छोटा।
मुनु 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 मुनु, मेरो मम्मीले पालेको मुनु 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 मुनु। आऊ मुनि मुनि आऊ, आऊ मुनि मुनि आऊ। नआएको न भाग्यो।
ल यहाँ आउनु
आऊ।
मलाई छोड्दैन फेरि यसले अचम्मै पसाउँछ। घाँस फाल्ने कि सुबु।
हालिदिनु भयो भने आज कति हो नि?